र हाम्रो यस जुनीचाँदे गाउँपालिका वडा नम्बर 8 हेलडेको चाहिँ यो मेरो चाहिँ यो प्लान्टहरू माथि देखाइदिएको भाइ, त्यतातिरको अवस्था पनि त्यस्तो छ। यतातिरको यो प्लान्टहरूलाई चाहिँ हामी यो तल त्यही पनि निर्माण हुन्थ्यो कि भन्ने मात्र हो। अब के भन्ने, अब आफूले धेरै सङ्घर्ष, आफ्नो मेहनत भनेको अब बच्चा बुच्चीभन्दा पनि चौगुना सङ्घर्ष चाहिँ प्लान्टहरूमा यो बोटाहरूमा गर्नुपर्ने हुन्छ। कति 3-4 वर्षको अब धेरै सङ्घर्ष बावजुद अब यस्तो अवस्थामा देखिनु भनेको निकै दुःख पीडाजनक हो। र आफूले अब सङ्घर्ष मेहनत गरेको चिज। तल यो प्लान्टलाई पनि देखाएको थिएँ, यतातिर यिनी अवस्थाहरू एकदम छन्। अब यता यो स्याउको प्लान्टहरू पनि केही स्याउ हुन्थ्यो कि हाम्रो, तर अब हाइट त खासै छैन, तर हाइट नभएर पनि केही न केही अब उसमा चाहिँ हुन्थ्यो कि भनेर एउटा परीक्षणको लागि स्याउहरू पनि लगाएको थियौँ। स्याउको अवस्था पनि त्यस्तो छ, यताको अवस्था पनि त्यस्तो छ। र हामीले म त के भन्न चाहन्छु भने अब आजभोलि बर्खाको टाइम छ, जुनचाँदीका आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकदम सभ्य संयमित भएर आफ्नो ठाउँको हरेक दिन निगरानी गर्नुहोला। आफ्ना घरका वरिपरि करस्याबारी लगायत घरको डिल छेउछाउमा के कस्ता जोखिमहरू छन् हरेक दिन तपाईँहरूले सावधानी अपनाएर त्यहाँदेखि एकदम केही दूरी टाढा हुने प्रयास गर्नुहोला। बर्खाको टाइममा चाहिँ बाढी पहिरोको अवस्था, यो पाइपहरू टुटफुट भएर टुक्रै टुक्रा भएको छ, के भन्ने, यतातिर त्यहाँबाट अवस्था अब भन्नै सकिँदैन, गाह्रो छ। त्यही भएर हामीले चाहिँ बर्खाको टाइममा चाहिँ विपदहरू भइ नै रहन्छ, जोखिमहरू धेरै छन्। र यहाँका आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू एकदम सचेत सजग भएर हाम्रो, किनकि यो साउन भदौ र असोजको केही महिनासम्म चाहिँ हामीले सतर्कता अपनाउनु पर्ने हुन्छ। अब यो बोटाको अवस्था चम्मरी त्यही पनि अलिअलि ठड्या जस्तो गरिदिउँ कि भन्ने हो, तर खासै त अब सक्सेस त होला नि जस्तो छैन, त्यही पनि मनको पीडा बिसाउनको लागि यस्तै छ। ल अहिलेलाई हामी छुट्टिन्छौँ, माथितिरको पनि दृश्य देखाऊँ। यतातिर भाग्यवश चाहिँ आज पौसु चौपायामा चाहिँ खासै क्षति हुन पुगेन। हाम्रो प्लान्टहरूमा चाहिँ लगभग करिबन 8-10वटा यहाँदेखि तलसम्मको चाहिँ 8-10वटा प्लान्टहरू चाहिँ गएको छ। केही लगभग 7-8 वर्षको थियो भने त केही गत वर्षका थिए त केही 1.5-2 वर्षका, केही अहिले यो साल नै लगाएका प्लान्टहरू छ। अब यहाँबाट जो जति गएको त यहाँबाट तलिसम्मको सब छेदविच्छेद भएको छ। निकै दुःख लागेको छ। अब आफूले सङ्घर्ष गरेको चिजलाई के गरौँ, दुःख मानेर पनि साध्य छैन। अब स्थानीय सरकार, प्रदेश सरकारको ध्यान आकर्षण भन्दा त अब यहाँको विपदहरूले के गरिरहेको छ जुनचाँदे पालिकाले, अब आपद विपदमा त्यसमा विपद न्यूनीकरण भन्ने मात्रै छ, न सजग गराउने केही माध्यमहरू छ, प्लेटफर्ममा केही न केही छ। अब हामी चाहिँ म भन्न चाहन्छु यहाँका जुनचाँदीका आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू आफ्ना छेउछाउ, आफ्ना घरका करसाबारीहरू, घरका आँगन डिलहरू हरेक ठाउँमा चाहिँ आजभोलि शङ्कास्पद अवस्थामा हुन्छन्। यिनीलाई चाहिँ एकदम गम्भीर रूपमा निहालेर सजग भएर सचेत भएर किनकि बच्ने प्रयास गर्नुहोला भन्दै म अहिलेलाई छुट्टिन्छु। हवस् त, धन्यवाद।